ठोक्यो हो तपाईँले मजाले पछाडिको अगाडि?
त्यो भनिराख्नु पर्ने, उसलाई सोध्नु नि तिमी बोल्छ भने। हिजो भन्दै त्यो माने
होइन कस्तो मतलब भ्यागुते पोज भन्छ नि, भ्यागुते पोज कस्तो यस्तो के एकछिन त।
उसको क्या
मैले हिजो को केटीले भन्छ भ्यागुते पोज के यस्तो पोज गर्यो कि कस्तो गर्यो राज?
यो छोरा मान्छेहरूको नि यहाँ सुन, छोरा मान्छेहरूको नि यहाँ सुन, छोरा मान्छेहरूको यो तुरी ठुलो हुनु पनि गाह्रो रहेछ क्या छोरा मान्छेहरूलाई। त्यही भएर नि मलाई जुन केटीले भेटायो नि एकपल्ट मसँग बस्यो भने साँच्चै छोड्दैन क्या।
राज गाली गर्छ कि?
त्यस्तो मैले गफ गरेको कसम भन्नु
साँच्चै राज ठोक्नु। अब म स्किन केयर गर्छु राजसँग बोल्छु, यति लाउनु पर्छ स्किन केयरमा।
साँच्ची हो।
म राज जाठा बरलाई आइज आइज भन्छु त उता पो खेल्न आएको रहेछ। अनि के भयो राज, अनि कति दिनसम्म ठोकाइ कार्यक्रम भयो त्यो? अब तपाईँको जस्तो त तपाईँको बाबुको नानीको फोटो राखेको थियो मजाले, त्यही भयो होला। पहिलाको याद आउँछ, अब याद आएर के गर्नु, राजा अब मेरो भइसक्यो होइन, अब म राजा ट्रिस गर्छु, चाख्छु मिठो छ नि, I like it गर्छु राजा।
तिमीलाई नि हाने?
मलाई त कसैको बाउले हान्न सक्दैन राज, मलाई हान्न सक्नु भनेको राजले हो। अनि तिमी सक्छौ भने नेपाल आऊ, नेपाल आऊ होइन, नेपाल आऊ।
चाक साकी एकतिर, नाकै एकतिर, आँखा एकतिर, हे पारिदिन्छ नि जामादेखि किरा
पार्छ भने त अघि तिमीले खै देखाउ त एकचोटि के देखाएको राजले अघि? त्यो देखाएको रियलमा यत्रो पनि छैन, यत्रो छ होला। त्यो रवि जस्तो नगरौँ, तुम्हारा बहुत छोटा है, ओ my God तुम्हारा छोटा है बडा करके आओ भने जस्तो नगर्नु न। होइन गाइज, thank you guys, त्यस्तो गर्ने होइन कि जोड्नु न भनेको भ्याएको त्यो दाइलाई।
भनिदिउँ। राजगुरुले कसम गफ गरे क्या, जुन केटी राजगुरुसँग अब त्यसो फिजिकल रिलेसनमा बस्यो भयो नि, टच भयो नि, छोड्दैन क्या टाढै भए पनि। हिजो के गर्दा लुते कुकुर बाहिर साराङ पर, साराङ क्या हो मेरो एक्स गर्लफ्रेन्ड,
बुझ्यो मैले, सबै थाहा छ मलाई।
त्यहाँ गएर हिजो राज भाइ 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 गरिरहेको थियो। अनि मैले भनेको नि त, मैले रातभरि मैले बेलुकीदेखि मैले बिहानसम्म मैले 7 चोटि हानिदिएँ,
मलाई स्टाफमा कल गर्छ तपाईँको एक्सले उठाउँदैन।
7 चोटि हानिदिएँ। बिचरा 8 चोटि पाला बिचरा झन्।
म एउटा कुरा भन्न चाहन्छु होइन सारङ दिदी, त्यो तपाईँसँग प्रुफ छ भने लिएर आउनु होइन, प्रुफ छैन भनेर त्यो मलाई त्यो स्टाफमा कल गरेर वाक्क नलाउनु ल, जे पाए त्यो नभन्नु ल। हो यो छाडा बोल्ला यो बोल्ला त्यो अलग कुरा हुन्छ, जे पाए त्यही जे पाए त्यही उल्टो उल्टो म उल्टो तपाईँको फोटो राखेर म ठोक्नु नपर्यो।
अनि अझै पनि क्या छोड्नु मान्दैन क्या, त्यो क्या याद आउँदो रहेछ कि
कस्तो रहेछ राज, कस्तो राज, केटीहरू भर्जिन भयो भने ब्लड आउँछ होइन, कतिवटा भर्जिन तोड्नु हो?
होइन, केटाहरूले ठोक्यो भने चाहिँ।
त्यही त केटी भर्जिन भयो नि, त्यही त तपाईँले कतिजना भर्जिन ठोक्नुभयो? मतलब के भर्जिन फुटाल्नु भयो?
मैले छैन,
सबै सेकेन्ड ह्यान्ड हो।
म छाडै गरेको छैन अहिलेसम्म,
के रे?
अनि छाडै गरेको छैन।
त्यही छाडनगर दुइटा सन्तान उत्पादन लाइसेन्स पाएको होला नि। Thank you भन्छु।
त्यो त कम्मर हल्ला र पो त।
ए बेडमा यस्तो गर्यो होला, कमरिया कमरिया यस्तो गर्यो होला बेडमा होइन, यसो यस्तो मात्रै गर्यो होला। साँच्चीको भनेको लामो ड्रेस लगाएर बस्नु भन्छ, यस्तो गाह्रो हुन्छ नि होइन, यो लुगा लगाएर बस्न यस्तै गाह्रो हुन्छ। त्यही भएर हात
फोटो लाउनु नि, फोटो लाउनु नि थाप्लाको सेप पनि देखिन्छ यसो।
राज तपाईँ मिन्स हुन्छ? कोही केटाहरू पेड हुन्छ अरे त।
हुन्छ होइन, हुन्छ त, पिरियड हुन्छ। मेरो चाहिँ फेरि सेतो आउँछ क्या,
के बोल्छ यार, के बोल्यो भाइ, के बोल्यो?
होइन छोरी साँच्चै हो, छोरी मान्छेको पिरियड हुँदाखेरि अब रात आउँछ होइन, हामी छोरा मान्छेको चाहिँ पिरियड हुँदाखेरि सेतो आउँछ, त्यो क्या भातको माड जस्तो हुन्छ नि।
नै मैले त्यो भनेको होइन कि पहिला मलाई हेल्थ पढ्दाखेरि सुन न, पहिला म हेल्थ पढाउँदाखेरि मेरो टिचरले मलाई भन्नुहुन्थ्यो केटा मान्छे पनि एकचोटि चाहिँ पिरियड हुन्छ भनेर भन्थ्यो क्या। अनि मैले अरू बेला म जहिल्यै त्यो पढ्थिनँ, त्यस्तो बेला मलाई कस्तो रमाइलो लाग्ने कि, अनि म अगाडि गएर बस्थेँ, मैले बुझिनँ भन्थेँ होइन, कसले बुझेको बुझिनँ, ना बुझ्यो भने म बुझिनँ पाँचचोटि भन्थेँ क्या। अनि त्यो बेला चाहिँ म साइन्सको बेला चाहिँ म भाग दिन्थेँ होइन। अनि त्यो बेला यस्तो रमाइलो कुरा गर्दै जाँठा बुढा पनि यस्तो केटी पट्याउने पुरै छोडिदियो, काण्डै काण्ड आउने भने कुरा सुन्नु त मजा आउँथ्यो। त्यही हो राज त होइन।
तिमीलाई नि हाने तिमीलाई नि हाने?
मलाई त कसैको बाउले हान्न सक्दैन राज, मलाई हान्न सक्नु भनेको राजले हो। अनि तिमी सक्छौ भने नेपाल आऊ, नेपाल आऊ होइन, नेपाल आऊ।
चाक साक एकतिर, नाक एकतिर, आँखा एकतिर, हे पारिदिन्छ नि जामादेखि किरा हो।
पार्छ भने त अघि तिम्रो खै देखाउ त एकचोटि, के देखाएको राजले अघि? त्यो देखाएको रियलमा यत्रो पनि छैन, यत्रो छ होला। त्यो रवि जस्तो नगरौँ, तुम्हारा बहुत छोटा है, ओ my God, तुम्हारा छोटा है बडा करके आओ भने जस्तो नगर्नु न होइन। गाइज thank you guys, त्यस्तो त्यस्तो गर्ने होइन कि, जोड्नु न भनेको भएको त दाइलाई।
भनिदिउँ, राजगुरुले कसम गफ गरे क्या, जुन केटी राजगुरुङसँग अब त्यसो फिजिकल रिलेसनमा बस्यो भयो नि, टच भयो नि, छोड्दैन क्या, टाढै भए पनि। हिजो के गर्दा लुते कुकुर बाहिर साराङ पर, साराङ क्या हो मेरो एक्स गर्लफ्रेन्ड,
बुझ्यो मैले, सबै थाहा छ मलाई।
त्यहाँ गएर हिजो राज गरिरहेको थियो। अनि मैले भनेको नि त, मैले रातभरि मैले बेलुकीदेखि मैले बिहानसम्म मैले 7 चोटि हानिदिएँ,
मलाई स्टाफमा कल गर्छ तपाईँको एक्सले उठाउँदैन।
7 चोटि हानिदिएँ, बिचरा 8 चोटि पाला बिचरा झन्।
म एउटा कुरा भन्न चाहन्छु होइन सारङ दिदी, त्यो तपाईँसँग प्रुफ छ भने लिएर आउनु होइन, प्रुफ छैन भनेर त्यो मलाई त्यो स्न्यापमा कल गरेर वाक्क नलाउनु ल, जे पाए त्यो नभन्नु ल। हो यो छाडा बोल्ला, यो बोल्ला, त्यो अलग कुरा हुन्छ, जे पाए त्यही, जे पाए त्यही उल्टो उल्टो म उल्टो तपाईँको फोटो राखेर म ठोक्नु नपर्यो।
अनि अझै पनि क्या छोड्नु मान्दैन क्या, त्यो क्या याद आउँदो रहेछ कि
कस्तो रहेछ राज, कस्तो राज, केटीहरू भर्जिन भयो भने ब्लड आउँछ होइन, कतिवटा भर्जिन तोड्नु हो?
होइन, केटाहरूले ठोक्यो भने चाहिँ।
त्यही त केटी भर्जिन भने नि त्यही त, तपाईँले कतिजना भर्जिन ठोक्नुभयो? मतलब के भर्जिन फुटाल्नु भयो?
मैले छैन,
सबै सेकेन्ड ह्यान्ड हो।
म छाडै गरेको छैन अहिलेसम्म,
के अरे?
मैले छाडै गरेको छैन।
त्यही छाडनगर दुइटा सन्तान उत्पादन लाइसेन्स पाएको होला नि। Thank you भन्छु।
त्यो त कम्मर हल्ला र पो त।
ए बेडमा यस्तो गर्यो होला, कमरिया कमरिया यस्तो गर्यो होला बेडमा होइन, यसो यस्तो मात्रै गर्यो होला। साँच्चीको भनेको लामो ड्रेस लगाएर बस्नु भन्छ, यस्तो गाह्रो हुन्छ नि होइन, यो लुगा लगाएर बस्न यस्तै गाह्रो हुन्छ। त्यही भएर हाफ प्यान्ट।
फोटो लाउनु नि, फोटो लाउनु नि थाप्लाको सेप पनि देखिन्छ यसो।
राज तपाईँ मिन्स हुन्छ? कोही केटाहरू पेड हुन्छ अरे त।
हुन्छ होइन, हुन्छ हुन्छ त, पिरियड हुन्छ। मेरो चाहिँ फेरि सेतो आउँछ क्या,
के बोल्छ यार, के बोल्यो भाइ, के बोल्यो?
होइन छोरी साँच्चै हो, छोरी मान्छेको पिरियड हुँदाखेरि अब रात आउँछ होइन, हामी छोरा मान्छेको चाहिँ पिरियड हुँदाखेरि सेतो आउँछ, त्यो क्या भातको माड जस्तो हुन्छ नि।
नै मैले त्यो भनेको होइन कि, पहिला मलाई हेल्थ पढ्दाखेरि सुन न, पहिला म हेल्थ पढाउँदाखेरि मेरो टिचरले मलाई भन्नुहुन्थ्यो केटा मान्छे पनि एकचोटि चाहिँ पिरियड हुन्छ भनेर भन्थ्यो क्या। अनि मैले अरू बेला म जहिले म त्यो पढ्थिनँ, त्यस्तो बेला मलाई कस्तो रमाइलो लाग्ने कि, अनि म अगाडि गएर बस्थेँ, मैले बुझिनँ भन्थेँ होइन, कसले बुझेको बुझेन नाइ बुझेँ पनि म बुझिनँ पाँचचोटि भन्थेँ क्या। अनि त्यो बेला चाहिँ म साइन्सको बेला चाहिँ म भाग दिन्थेँ होइन। अनि त्यो बेला यस्तो रमाइलो कुरा गर्दै जाँठा बुढा पनि यस्तो केटी पट्टाउने पुरै छोडिदियो, काण्डै काण्ड आउने भने कुरा सुन्नु त मजा आउँथ्यो। त्यही हो राज त होइन, ठोक्यो हो तपाईँले मजाले पछाडिको अगाडि
मैले हानेको नि त्यो भनिराख्नु पर्ने, उसलाई सोध्नु नि दिन बोल्छ भने हिजो भन्दै त्यो माने
होइन। कस्तो मतलब भ्यागुते पोज भन्छ नि, भ्यागुते पोज कस्तो यस्तो के एकछिन त मैले हिजो को केटीले भन्छ भ्यागुते पोज के यस्तो पोज गर्यो कि कस्तो गर्यो राज?
उसको क्या यो छोरा मान्छेहरूको नि यहाँ सुन, छोरा मान्छेहरूको नि यहाँ सुन, छोरा मान्छेहरूको यो तुरी ठुलो हुनु पनि गाह्रो रहेछ क्या छोरा मान्छेहरूलाई। त्यही भएर नि मलाई जुन केटीले भेटायो नि एकपल्ट मसँग बस्यो भने साँच्चै छोड्दैन क्या।
राज गाली गर्छ।
त्यस्तो मैले गफ गरेको कसम भनेको
साँच्चै राज ठोक्नु। अब म स्किन केयर गर्छु, राजसँग बोल्छु, यति लाउनु पर्छ स्किन केयरमा।
साँच्ची हो।
म राज जाँठा बदलाइ आइज आइज भन्छु त उता पो खेल्न आएको रहेछ। अनि के भयो राज, अनि कति दिनसम्म ठोकाइ कार्यक्रम भयो त्यो? अब तपाईँको जस्तो त तपाईँको बाई बाबुको नानीको फोटो राखेको थियो मजाले, त्यही भयो होला। पहिलाको याद आउँछ, अब याद आएर के गर्नु, राजा अब मेरो भइसक्यो होइन, अब म राजा टिच गर्छु, चाख्छु मिठो छ नि, I like it गर्छु नत्र भने रातैमा। अब गुरुजी म 9 महिनाको भएँ, मेरो बच्चा अड्क्यो डेलिभरी टाइममा, भने तपाईँ के मन्त्र गर्नुहुन्छ कि हात सानो निकाल्नुहुन्छ?
दुईटै काम गर्छ।
तपाईँले त हातै हाल्नुहुन्छ होला।
हात पनि गर्नुपर्छ कि।
लाइभ इन गर, त्यही भने लाइभ। गुरुजी म आइहालेँ, यत्तिकै बस्नु ल।
मलाई वेट गर्नु ल है। ओके
हमने एक दूसरे का बहुत क्लोज किया था।
पाटा जितौँ न। Thank you पाटा। Thank you पाटो। Thank you. क्या हुआ? मैं ऐसे चुप दी हूँ। Thank you बेटा। अब तो हार गए। पर एउटा गेम डेन्जर। ओके बेस्ट फिर लगाएंगे, ठीक है? आ जाओ।
यदि कोल बाय हो स्टार तपाईँहरूको भन्ने हो भने आज एउटा कार्टुन कोल बायलाई बनाउनुहोस्, माइला दाईलाई नबनाउनुहोस्, बुझ्नुभयो? यदि तपाईँहरूको स्टार कोल बाय हो भन्ने हो भने कोल बायका कार्टुन बनाउनुहोस्, कोल बायको भोइस लगेर त्यो युट्युबमा हाल्नुहोस्। माइला दाईको किन हाल्नुहुन्छ फेरि? माइला दाई को? माइला दाईको लास किन कुदाउनुहुन्छ? माइला दाईको चाहिँ भिडियो लगेर चाहिँ नपर्यो, नराम्रा भिडियोहरू लगेर युट्युबमा किन हाल्नुहुन्छ? माइला दाईलाई कार्टुन किन बनाउनुहुन्छ? माइला दाईको कति बेला के बोल्छ बुढो भनेर यहाँ आएर चाहिँ डुवाकेर स्यालले चाहिँ किन बस्नुहुन्छ? हाँ, स्टार होइन भन्ने भने के को लागि भोइस बनाउँदै हिँड्दै गर्नुहुन्छ मेरो फेरि? जब तपाईँहरूलाई माइला दाई कोही पनि होइन भन्नुहुन्छ भने माइला दाईको भोइस किन चाहियो तपाईँहरूलाई? माइला दाईको लाइफमा किन आएर राम तमासा हेर्नुहुन्छ 1200 1500 जनाले? यदि कोही पनि होइन भन्ने भने किन यहाँ रमाइलो गर्न आउनुहुन्छ फेरि? कोलबाई कहाँ जानुहोस् फेरि? कोलबाईलाई चाहिँ कार्टुन बनाउनुहोस् आज उपरान्त, कोलबाईका भोइस लिएर हिँड्नुहोस्, कोलबाईलाई चाहिँ युट्युबमा राख्नुहोस्। माइललाई केही पनि होइन भन्ने भने माइललाईसित किन चाहिँ सम्बन्ध राख्नु पर्यो फेरि? माइललाईको डान्स किन हेर्नुहुन्छ? माइललाईको कपी किन गर्नुहुन्छ डान्समा? माइललाई कोही पनि होइन भन्ने हो नि। कति डान्स गरेर देखाएका छन् त्यो तपाईँका कोलबाईले? कतिवटा चाहिँ भोइसमा चाहिनु पर्यो भिडियोहरू बनेका छन् कोलबाईका। के छ खुपी चाहिँ कोलबाईसँग? एउटा खुपी देखाउनुहोस् न यस्तो छ भनेर। त्यही कोलबाई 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 भनेर हुन्छ र? त्यही एउटा बोली मात्रै यो कोलबाईको, अरू के छ? हामीले चाहिँ सबै थोक देखाउन सक्न पर्यो नि त, सबै थोक अनुभव, सबै थोक चाहिँ नपर्यो गराउन सक्न पर्यो नि त। भ्युअर्स त 2000 जना चाहिँ अंशु वर्माकोमा पनि हुन्छन्, भ्युअर्सले मात्रै। ए यो दुबारा यो तामाङनीलाई नजोड्नु है राज, ओ राज, दुबारा यो तामाङनीलाई नजोड्नु है मेरो लाइफमा।
हजुर, किन?
यो बढी बोलिराखी छ, के के भनिछ हेर सुन्नु त, यसलाई दुबारा नजोड्नु मेरो लाइफमा।
खोइ भयो के?
के भने मैले?
गेम खेल्ने हो बुझ्यौ त, धेरै चाहिन्न पर त्यहाँ रक रक नगर है। टिकटकबाट मेटाउँछौ, तिम्रा बाको राज छ यहाँ, त्यहाँ टिकटकबाट मेटाउँछौ? हँ, तिम्रा बाको राज चल्छ यहाँ? अनावश्यक बोल्छिन् यार।
ल ल ल, सरी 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 सरी, मेरो मुखबाट फुस्क्यो, सरी।
होइन, तामाङले एउटा कमेडी छ त, उसको एउटा अर्को कन्टेन्ट छ त, मलाई रमाइलो लाग्छ त।
टिकटकबाट यो मान्छेलाई मेटाउन पर्छ अरे के? हेर त के बोलेको यार, हारजित त हुन्छ, एउटा रमाइलोको लागि
तपाईँहरू आउनुभयो के गर्नु त?
के छ भन्दैछ?
खेलियो छ हामी।
तपाईँहरू आइरहनु भएको छ, डबल ट्याप गरिदिनु भएको छ। मैले एकदम रेस्पेक्ट गरेको छु तपाईँहरूलाई होइन। अब तपाईँहरूलाई रमाइलो गरौँ, मालदाहरू तलबाट बोलिहाल्नुहुन्छ, म नाचेर रमाइलो गर्छु।
रमाइलोको लागि खेल्ने हो र हामी जेपी टुई भन्छ यार, यो मान्छे त खतम रहेछ यो तामाङनी त यार।
के भएको त?
Always बिन्दास, thank you.
यसलाई दुबारा भोलिदेखि जोड्दिनँ यसलाई पनि मैले।
मतलब छ तपाईँहरूको, तपाईँहरू आएर डबल ट्याप गरिदिनु भएको छ, हेरिदिनु भएको छ त मलाई त नाच्न मजा आइरहेको
हामी रमाइलोको लागि खेल्छौँ, कति बेला हामीले मैले जित्छु, कति बेला राजभाइले जित्नुहुन्छ, हाम्रो रमाइलोको लागि गेम हुन्छ।
होइन र साथीहरू? त भन्नु त राजु,
हामी कुन चाहिँ यहाँ चाहिँ नपर कुन चाहिँ सम्पत्ति लुट्न छ र? त्यस्तो भन्नु हुन्न नि त। रमाइलोको लागि इन्टरटेनमेन्टको लागि खेल्ने हो हामी।
गरी भयो क्या।
गरौँ न साथीहरू, डबल ट्याप चाहिँ गरिदिनु ल, डबल ट्याप चाहिँ गरिदिनु साथीहरू।